नमस्कार, प्राईम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। वरिष्ठ नेता नेपालले अध्यक्ष ओली बराबरकै हैसियत खोजेपछि एमालेको एकता जटिल मोडमा। आज 11 बजे पनि सहमति जुटाउन कार्यदल बैठक बस्दै। देशभर मनसुनी वायुको प्रभावसँगै परेको पानीका कारण ठूलो जनधनको क्षति, पहाडी र नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन अपिल। नेपाल वायुसेवा निगमलाई कम्पनीमा लैजाने प्रस्तावपछि कर्मचारीको आन्दोलन उग्र बन्दै, आन्दोलनका नाममा कार्यालयभित्रै अराजक नाराबाजी, महाप्रबन्धक लखेटिए। पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै बजार भाव आकाशीय। संयुक्त विद्यार्थी संगठनद्वारा आयल निगम घेराउ, मूल्य नघटाए कडा आन्दोलन गर्ने चेतावनी। र पाकिस्तान पिपल्स पार्टी पीपीपीका नेता तथा प्रान्तीय सभाका पूर्व सदस्य खानको गोली हानी हत्या, सम्पत्ति सम्बन्धी विवादमा गोली हानिएको प्रारम्भिक आकलन। अब समाचार विस्तारमा। एमाले विवाद समाधानका लागि गठित कार्यदलको बैठक आज पनि बस्दैछ। निर्णायक हुने भनिएको बिहिबार साँझको बैठक विवादका कुनै पनि विषयमा सहमति नभई टुङ्गिएपछि आज 11 बजे बैठक बस्न लागेको हो। यस अघिका बैठकमा सहमति नजिक पुगेको दावी गरिए पनि हिजो साँझको बैठकपछि नेताहरूले विगत 10 दिनदेखिको बैठकमा खासै उपलब्धि नभएको प्रतिक्रिया दिएका छन्। बिना शर्त आफूलाई साथ दिनुपर्ने बताउँदै आएका प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग वरिष्ठ नेता माधव कुमार नेपालले भने समान हैसियतको माग राख्दै आएका छन्। पार्टीलाई 2075 जेठ 2 मा फर्काउने बारे सहमति जुटे पनि दुई नेताबीचको पावर सेयरिङमा कुरा नमिल्दा एमाले विवादले निकास पाउन सकेको छैन। प्रहरी नायब महानिरीक्षक डीआईजीपी सहकुल बहादुर थापा अतिरिक्त महानिरीक्षक एआईजीपीमा बढुवा भएका छन्। गृह सचिव महेश्वर नेउपानेको अध्यक्षतामा जेठ 14 गते बसेको बढुवा सिफारिस समितिले थापालाई डीआईजीपीबाट एआईजीमा बढुवा गर्न गरेको सिफारिसलाई बिहिबार साँझको मन्त्री परिषद बैठकले अनुमोदन गरेको हो। थापालाई एआईजीपीमा बढुवा गरिए पनि पदस्थापन भने हुन बाँकी छ। केही दिनअघि बसेको मन्त्री परिषद बैठकले नेपाल प्रहरीमा एक एआईजीको दरबन्दी सृजना गरेको थियो। हाल नेपाल प्रहरीमा 4 एआईजीको दरबन्दी रहेकोमा अब 5 पुगेको छ। यस्तै एकजना सचिवको रिक्त दरबन्दीमा सहसचिव कृष्णहरि पुष्करको बढुवा गरिएको छ। बिहिबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले सहसचिव पुष्करलाई प्रशासनतर्फ सचिवमा बढुवा गर्ने निर्णय गरेको हो। लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीको अध्यक्षतामा बिहिबार बिहान सिंहदरबारमा बसेको बढुवा सिफारिस समितिले प्रशासनतर्फ एक सचिव बढुवाका लागि 1 नम्बरमा पुष्कर, 2 नम्बरमा खगेन्द्र प्रसाद नेपाल र 3 नम्बरमा किरण राज शर्माको नाम सिफारिस गरेको थियो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि फेरि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशभर शुक्रबारको मौसममा सामान्यदेखि पूर्ण बदलिरही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित भारी वर्षा भएको छ भने केही स्थानमा सामान्य वर्षा भइरहेको छ। सुदूरपश्चिम प्रदेशको केही स्थानहरूमा धेरै भारी वर्षाको पूर्वानुमान गरिएको छ। शुक्रबार राति पनि अहिलेकै मौसमी प्रणाली कायम रहने आकलन गरिएको छ। आज राति देशभर सामान्यदेखि पूर्ण बदली भएर प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। काठमाडौँ उपत्यका सहित आसपासका क्षेत्रमा रातिदेखि नै वर्षा भइरहेकाले पहाडी तथा नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन अपिल गरिएको छ। पछिल्ला केही दिन यता नेपाल वायुसेवा निगममा रमिता चलिरहेको छ। कर्मचारीहरू आन्दोलनका नाममा अराजक बन्दै गएका छन्। यसको जड चाहिँ निगमलाई निजीकरण गर्न खोज्ने सञ्चालक समितिको निर्णय हो।
गत बिहिबार निगमलाई कम्पनीमा लैजाने आशयका साथ प्रस्तावित मोडल पर्यटन मन्त्रालय पुर्याएसँगै कर्मचारीले आन्दोलन गर्दै आएका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै बजार भाव पनि आकाशिने गर्छ। अर्थविदहरू समेत बजारको अवस्थालाई बेवास्ता गर्दै मूल्य वृद्धि गरिनु उपभोक्ताको हित विपरीत भएको बताउँछन्। मुलुकको हरेक तबकाको विरोधका बावजुद पनि आम उपभोक्ताका समस्याप्रति सरकार गम्भीर बन्न सकेको देखिँदैन। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तान पिपल्स पार्टी पीपीपीका नेता तथा प्रान्तीय सभाका पूर्व सदस्य मलिक सहान हकमिन खानको गोलीहानी हत्या गरिएको छ। पाकिस्तानी सञ्चार माध्यमका अनुसार पन्जाब विधानसभामा पीपीपीका पूर्व सभासद खानको एटोकको सिनबाग क्षेत्रमा अन्त्येष्टिमा भाग लिइरहेका बेला अज्ञात आक्रमणकारीहरूले गोली प्रहार गरेर हत्या गरेका हुन्। आक्रमणपछि उनलाई जिल्ला सदरमुकाम स्थित एक अस्पताल लगिएको भए पनि एम्बुलेन्समा रावलपिण्डी लग्ने क्रममा बाटोमा निधन भएको अधिकारीहरूले बताएका छन्। पीपीपी नेता खान सन् 2008मा पीपी 15 एटोकबाट निर्वाचित भएका थिए। उनी आफ्नो कार्यकालमा खानी र खनिज सम्बन्धी विशेषाधिकार समिति र स्थायी समितिको सदस्य भएका थिए। पीपीपीका अध्यक्ष बिलावल भुट्टो जरदारीले ट्विट गरेर उनको मृत्युमा शोक व्यक्त गरेका छन्। सम्पत्ति सम्बन्धी विवादमा 19 वर्षीय व्यक्तिले गोली हानी हत्या गरेको हुन सक्ने प्रारम्भिक अनुसन्धान गरिएको प्रहरीले आशंका गरेको छ। संदिग्धलाई पक्राउ गरी अनुसन्धान अघि बढाइएको बताइएको छ। अब खेलकुद समाचार। चौथो संस्करणको Everest Premier League EPL T20 क्रिकेटलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले मान्यता दिएको छ। आयोजक EPL क्रिकेटले बिहिबार एक विज्ञप्ति निकाल्दै चौथो संस्करणको प्रतियोगितालाई आईसीसीले स्वीकृति दिएको जानकारी गराएको हो। नेपाल क्रिकेट संघ क्यानले यस अघि नै प्रतियोगिता आयोजनाको लागि अनुमति दिइसकेको थियो। चौथो संस्करणको EPL cricket असोज 9 गतेदेखि असोज 23 गतेसम्म हुनेछ। यसअघि चौथो संस्करणको प्रतियोगिता चैत 1 गतेदेखि 15 गतेसम्म टियु क्रिकेट मैदानमा हुने तालिका रहेको थियो। तर कोरोना भाइरसको महामारीको कारण प्रतियोगिता स्थगित भएको थियो। प्रतियोगितामा 6 सहरका फ्रेन्चाइज टिमले सहभागिता जनाउनेछन्। EPLमा साबिक विजेता ललितपुर प्याट्रियट्ससँगै Kathmandu Kings 11, Pokhara Rhinos, Chitwan Tigers, Bhairahawa Gladiators र विराटनगर वारियर्स रहेका छन्। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वरिष्ठ नेता नेपालले अध्यक्ष ओली बराबरकै हैसियत खोजेपछि एमालेको एकता जटिल मोडमा। आज 11 बजे पनि सहमति जुटाउन कार्यदल बैठक बस्दै। देशभर मनसुनी वायुको प्रभावसँगै परेको पानीका कारण ठूलो जनधनको क्षति, पहाडी र नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन अपिल। नेपाल वायुसेवा निगमलाई कम्पनीमा लैजाने प्रस्तावपछि कर्मचारीको आन्दोलन उग्र बन्दै आन्दोलनका नाममा कार्यालयभित्रै अराजक नाराबाजी, महाप्रबन्धक लखेटिए। पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै बजार भाव आकाशियो। संयुक्त विद्यार्थी संगठनद्वारा आयल निगम घेराउ, मूल्य नघटाए कडा आन्दोलन गर्ने चेतावनी।
र पाकिस्तान पिपल्स पार्टी पीपीपीका नेता तथा प्रान्तीय सभाका पूर्व सदस्य खानको गोली हानी हत्या, सम्पत्ति सम्बन्धी विवादमा गोली हानिएको प्रारम्भिक आकलन। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।